हेलो साथीहरू, स्वागत छ आजको यस भ्लगमा। आज म गाउँमा छु, झोतमा झोला छ, हिँडेर आउनाले पसिना आइरहेछ, तर यहाँको यो सुन्दरताले एकदमै मन्त्रमुग्ध गराइरहेछ मलाई। हरियाली हुँदैछ, गाउँमा छु, सुन्दरताको पुरै छोडो होइन, मस्त इन्जोय भइरहेछ। आखिर भौतिक चिजभन्दा प्राकृतिक चिजहरूमा रमाउनुको मजै बेग्लै छ। सुनसान छ, अनि आफ्नै गन्तव्यमा यसरी हिँडिया छ। ओ my God, खतरा यस्तो बाटो सुनसान छ। कुनै समय बाटो एकदम चलबल हुन्थ्यो, अहिले सुनसान छ। चराचुरुङ्गी चिरबिर आवाजदेखि लिएर किरा फट्याङ्ग्रा कराउने भन्दा बाहेक केही छैन, त्यस्तो अवस्था भइसकेको छ। यहाँ चाहिँ साह्रै मजा आयो मलाई यो डाँडामा आइपुगेपछि, किनभने यो मास्तिर डाँडा हामी पहिला सानसानोमा गाई गोरु ल्याएर चराउने ठाउँ हो। त्यही भएर होला यहाँ चाहिँ छुट्टै त्यो पुरानो यादहरू ताजा भएर आएछ। क्या मस्त हावा चलेको छ, सिरसिर हावा। अब यसरी बाटो पुगेको छ अहिले। पहिला यो भिर भिर हिँड्नु पर्थ्यो, अहिले रोड बाटो हिँड्यो। तर पनि अब हिँड्ने मान्छे छैनन्, गाउँमा चल्दो छैन। यो डाँडामा आइपुगेको छ, यहाँको सुन्दर भ्यू, यति आनन्द आउने छ यहाँनिर। हल्का हिँडेर आयो भए पनि यहाँ आएपछि छुट्टै आनन्दको फिल भइरहेछ। त्यो पारिपट्टि हेरौँ न कति सुन्दर सुन्दर गाउँ छ, थोरै बस्ती छन् तर टक्क मिलेको बस्तीहरू, माथितिर डाँडा काँडा हरियाली, मान्छे कतै चलबल छैन होइन, सुनसान छ जग्गा। यस्तै हो गाउँको पहिचान भनेकै हो।